5-6 वर्षको छोरीले चाहिँ अब हामी वीरगन्जमा बस्न सक्दैनौँ, अब हामी हेटौँडा जानु पर्यो भनेर छोरीले भनिन् भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। त्यो भनेको भएको वातावरण त्यहाँ चाहिँ त्यो द्वन्द्व र झडप सकिसके पछाडि पनि कति समयसम्म बाँकी थियो र त्यहाँ मान्छेहरूको कस्तो मनस्थिति छ, कस्तो असुरक्षा सिर्जना भइसकेको छ भन्ने त्यो एउटा कथा। दोस्रो भनेको वीरगन्जमा मैले भेट्ने टाइम टेबल भएका थुप्रै साथीहरूमध्ये एकजना मुस्लिम समुदायको साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ संयोगले आफै त्यो भिड जुनले चाहिँ त्यो साम्प्रदायिक हिंसा गर्दै गएको थियो त्यो भिडबाट एकदमै मुस्किलले उहाँले आफ्नो ज्यान बचाएर निस्किनु भएको थियो। र उहाँको सबैभन्दा खराब अनुभव चाहिँ के थियो भने जुन कुरा हामीले भारतमा सुन्छौँ, भारतीय सिनेमाहरूमा हेर्छौँ, उहाँको आफ्नै छिमेकको आफूले चिनिराखेको, आफूलाई पनि चिन्ने उसले पनि चिन्ने मान्छेले उहाँलाई प्रहार गरेर मार्न खोजेको भन्ने चाहिँ उहाँको अनुभव थियो। आज हाम्रो सामाजिक धरातल कहाँ पुग्यो र हाम्रो साम्प्रदायिक सद्भाव, हामी धार्मिक सहिष्णुतादेखि यो साम्प्रदायिक नरसंहारसम्मको बाटोसम्म कसरी गइरहेका छौँ भन्ने कथा छ। तेस्रो यो तस्बिर चाहिँ आफै बोल्छ, यसले हाम्रो समाज कसरी विभाजित, कसरी विग्रह हुँदैछ र विद्वेष कसरी फैलिँदैछ र कुन आधारमा हाम्रो समाज अहिले सङ्गठित हुँदैछ भन्ने यो तस्बिरले देखाउँछ। यो अर्को समाचार तपाईँले केही दिन अगाडि सुन्नुभयो होला। यो पनि मधेसको एउटा जिल्लामा एकजना मुस्लिम समुदायको गरिब मान्छेलाई उहाँले चाहिँ के अरे छोरीको बिहेमा गहना आफ्नो पसलबाट किनेन भनेर हिन्दू समुदायको एकजना धनाढ्य गहना पसलेले सुँगुरको खोरमा राखेर मुस्लिम मान्छेलाई, यो फोटो नै धेरै कुरा बोल्छ जस्तो मलाई लाग्छ। अर्को यो तस्बिर तपाईँले देख्न सक्नुहुन्छ। सबै तस्बिरहरूको मैले लिङ्कहरू माथि राखेको छु। म पछि यो मिडियाकर्मी लगायत सबै साथीहरूले पावर पोइन्टमा सिँगै दिन्छु। हुने बेलामा कसरी त्यो पहिलोचोटि ढुङ्गा इँटा प्रहार गरेर त्यो भिडमा त्यहाँको जुन त्यो उत्तेजित भिड जुन हनुमान जयन्ती भनेर जुन जुलुस निस्केको थियो त्यहाँबाट कसरी फालिएको थियो भन्ने भिडियोको त्यो एउटा स्क्रिनसट हो। यो भनेको चाहिँ वीरगन्जकै अलि समय पुरानो भिडियो हो, कतिजनाले हेर्नु पनि भएको होला, जहाँ चाहिँ वीरगन्जका थुप्रै व्यापारीहरू एउटा मन्दिरको अगाडि गएर शपथ खाइरहेका छन् कि हामी मुस्लिम समुदायसित कुनै कारोबार गर्दैनौँ भनेर। यो चाहिँ एउटा भिडियोको क्लिप छ, यो चाहिँ थुप्रैजनाले सुन्नु पनि भएको होला, यसलाई म छोटकरीमा भन्छु मात्रै। त्यहाँ चाहिँ एउटा हिन्दू सम्राट सेना भन्ने एउटा मिलिसिया सङ्गठनको मान्छेले नेपालमा एकजनालाई पनि बाँच्न दिँदैनौँ भनेर भनेको छ। त्यो सामाजिक सञ्जालमा भाइरल भएको छ। तर त्यसप्रति सिङ्गो नेपाली समाज, नेपालको राजनीतिक नेतृत्व, राजनीतिक पार्टीहरू सबैले मौनम स्वीकृति लक्षणम जस्तो गरेका छन्। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो जुन स्क्रिनसटमा तपाईँले देख्न सक्नुहुन्छ, अब 15 गतेदेखि फेरि आन्दोलन गर्ने भनेको छ। उहाँहरूको तत्कालीन कमान्डर जगमान गुरुङजी त्यही मान्छेले त्यो नेपालमा आम नरसंहार गर्छौँ भनेर भाषण गरिराख्दा छेउमा बसिराख्नु भएको छ। त्यो पछाडि मैले दुईटा लेख र एउटा भिडियो बनाएको थिएँ, यो पनि मिल्छ भने यहाँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ वीरगन्ज र जनकपुर पछाडि, अनि अर्को दोस्रो चाहिँ नेपालगञ्जमा पुगेर खास गरी यो साम्प्रदायिक सद्भावको लागि के गर्न सकिन्छ भन्ने चाहिँ दरबारमा आधारित उहाँको चाहिँ यो।